कुन प्रकारले यो बिल्डिङ प्लान बिना यो धर्मशालाको 6 स्टोरेड बिल्डिङ बनाइँदैछ, यसलाई प्रशासनले छिटो छिटोभन्दा छिटो रोक्नुपर्छ। अनि यो जग्गामा हेर्नुहोस्, यति फराकिलो जग्गा हो, तर यो जग्गा चाहिँ अब तपाईँको गाडी मेन्टेनेन्सको जग्गा। अलिकति अगाडि हेर्नु, रोड साइडमा ग्रिल दोकान है। अब मान्छेलाई हेर्नु यति गाह्रो छ। यो जग्गामा टु वे बनाउनु पनि सकिन्छ, तर यो प्रकारको मेकानिक सपहरूको कारणले गर्दा यी परसम्म हेर्नु, यो बजार क्षेत्रबाट हामीले यो पनि ज्ञापन चढाएको छौँ कि बजार क्षेत्रबाट यो जुन गराजहरू छ, यो मेकानिक सपहरू छ, ग्रिल दोकानहरू जसले रोडमा आएर काम गर्छ, योहरू चाहिँ सबै हट्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। लु हेर्नुहोस् यहाँ, अब यस्तो जग्गामा यो तपाईँ कुन मेला ग्राउन्डको तल्लोपट्टिको यो बागधारा रोड हो, यो बागधारा रोडको स्थिति हेर्नुहोस्, मान्छे कसरी हिँड्ने। यहाँनिर हेर्नुहोस् पार्किङ। त जब फुटपाथमा हिँड्नु हाम्रो एउटा फन्डामेन्टल अधिकार हो भने हामी कहाँबाट हिँड्ने? अनि हरेक जग्गामा टु व्हिलरको पार्किङ अथोरिटी दिएको छ। यहाँ तपाईँ हेर्दै सक्नुहुन्छ यहाँनिर। अब यो जग्गा यति कन्जस्टेड भएको छ पार्किङबाट, यो क्षेत्रमा चाहिँ पार्किङ कम्प्लिटली बन्द गर्नुपर्छ। यो टु व्हिलर पार्किङ पनि अलाउ गर्नु हुँदैन हरेक जग्गामा। यत्रो सानो जग्गामा यहाँ माथि हेर्दै जानुहोस्, साधारण जनता चाहिँ यहाँ कसरी हिँड्छ? लु हेर्नुहोस्, वरिपरि पण्डित पसलहरू छ, सँगसँगै यहाँ दुनियाँभरको मासु दोकानहरू पनि तपाईँहरू प्रशस्त मात्रामा देख्नुहुन्छ। र हामीले एसडिओलाई भनेका छौँ, बजार क्षेत्रको एउटा सर्टन एरियाभित्र यस्तो मिट सपहरू चाहिँ झट्टै गरेर बन्द हुनुपर्छ। हरेक जग्गामा यो मिट सप खोल्ने अनुमति दिएको हुनु हुँदैन। यहाँ देख्नुहुन्छ, यहाँ पनि पसल छ, यहाँ पनि पसल छ। यो प्रकारको जुन प्रकारले हाम्रो हिँड्ने जग्गा छैन। यहाँ पनि तपाईँको मन्दिरको पसल छ, तर यहाँ वरिपरि हेऱ्यो भने चारैपट्टि तपाईँले यो मिट सपहरू देख्नुहुन्छ। अब फन्डामेन्टल राइट यही हो, मान्छे कसरी हिँड्नु? हेर्नुहोस्, हरेक बाटो देखेकी छ टु व्हिलरको पार्किङ। अब यहाँबाट उकालो चढौँ भने लु यहाँ हेर्नुहोस्, यहाँ पनि अब एकपट्टि गाडी हिँड्छ, एकपट्टि टु व्हिलरको पार्किङ। यो टु व्हिलरको पार्किङको लागि प्रशासनले एउटा स्ट्यान्ड बनाउनुपर्छ। जब हाम्रोबाट तपाईँहरूले ट्याक्स लिनुहुन्छ भने एउटा स्ट्यान्ड बनाउनुपर्छ, अनि स्ट्यान्डमा चाहिँ टु व्हिलर फोर व्हिलरको पार्किङ अलाउ गर्नुपर्छ। पब्लिक रोड भनेको केवल टु व्हिलर र फोर व्हिलर पार्किङको लागि होइन, तर जुन चाहिँ फोर व्हिलर छ बिचराहरूको एउटा गरी खाने भाँडो हो। तपाईँले ट्याक्स लिनुहुन्छ भनेदेखि चाहिँ कमसेकम उहाँहरूलाई एउटा राम्रो स्ट्यान्डको प्रबन्ध चाहिँ तपाईँहरूले गरिदिएको हुनुपर्छ। यो बागधारा रोड यति साह्रो कन्जस्टेड भएर गइसकेको छ र पब्लिकलाई एकदमै बेसी असुविधा भएको छ र चाँडोभन्दा चाँडो गरेर तपाईँहरूले एउटा स्ट्यान्ड बनाइदिने निवेदन गर्दैछु। यो बाटो झन् यति बेसी कन्जस्टेड हुन्छ र यस्तो जग्गामा अब तपाईँहरूको गाडी, टु व्हिलर पार्किङ सबै कुरा गर्दा धेरै असुविधा भइरहेको छ।